तपाईँहरूको उमेरमा म पनि पत्रकारै हो कि त्यति बेला नेता बीपी गणेशमान मनमोहन लिन्थेँ मैले।
हुन्छ, आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्ट्राइ जो नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले हिजो असोज 8 गते नेपाल समाजवादी पार्टी केन्द्रीय समितिको विशेष विस्तारित बैठकमा उहाँले केन्द्रीय अध्यक्षको पदबाट उहाँले नेतृत्व हस्तान्तरण गरेर उहाँले पदत्याग गर्नुभएको छ। र त्यसै सन्दर्भमा आज उहाँले चाहिँ पत्रकार यो विशेष खालको चाहिँ पत्रकार भेटघाट गरेर आफ्नो धारणाहरू सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। पहिला म तपाईँ सम्पूर्ण पत्रकार साथीहरू अनि सम्पादकज्यूहरू आउनु भएको छ होला, सम्पादकज्यूहरूलाई म विशेष नमन गर्न चाहन्छु। पत्रकार साथीहरू तपाईँहरू सबैलाई अनि यो पत्रकार सम्मेलनमा आउनुभएका उपस्थित हुनुभएका सम्पूर्ण स्वतन्त्र बुद्धिजीवीज्यूहरू लगायत सबैलाई आजको यो विशेष पत्रकार सम्मेलनमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब यो तपाईँहरूको यो पत्रकार सम्मेलन चाहिँ हामीले थोरै यो प्राविधिक समस्याको कारण चाहिँ थोरै ढिला हुन गएकोमा क्षमा प्रार्थी हुँदै अब चाहिँ हामी पत्रकार सम्मेलन चाहिँ सुरु गर्न गइराखेका छौँ। अब सुरुमा डाक्टर साहबले आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ, त्यसपछि केही समय फेरि तपाईँहरूसँग चाहिँ प्रश्नोत्तर गर्ने चाहिँ तपाईँहरूलाई समय छुट्याएको छु। हवस्, धन्यवाद।
उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित मित्रहरू, आएन राम्रोसँग आवाज? सबभन्दा पहिले म तपाईँहरू सबैलाई यो विशेष पत्रकार भेटघाट कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अहिलेको राजनीतिक परिवेश तपाईँलाई थाहा नै छ। म एकजना राजनीतिक प्राणी हुँ र देश र जनताको निम्ति भनेर आजीवन नेपालको लोकतान्त्रिक परिवर्तनको निम्ति लड्दै आएको योद्धा हुनुको नाताले अहिले यो गत भदौ 23-24 गते जेन जी युवाहरूले जुन एउटा ठुलो विद्रोहको आयोजना नेपाली इतिहासमा गरे, त्यो 2007 सालदेखिको लोकतान्त्रिकरणको प्रक्रियामा एउटा नयाँ कडी हो भनेर मैले बुझेको छु। त्यसैले मैले सुरुदेखि नै उहाँहरूलाई स्वागत गरेको छु, सम्मान गरेको छु र सक्दो आफ्नो ढङ्गले सहयोग गर्ने प्रयत्न गरेको छु। फेरि पनि यो एउटा महान युवाहरूको नवयुवाहरूको विद्रोहलाई तत्कालीन सरकारले जुन ढङ्गले दमन गर्यो र होनहार युवा युवतीहरू शहीद हुनुभयो, उहाँहरूप्रति म हार्दिक प्रतिबद्ध हुनुपर्ने सरकार हो। आन्दोलनकारीहरूको बलमा पुरानो सरकारलाई विस्थापित गरेर बनेको सरकार हुनाले यसले जुन घाइतेहरू छटपटाइरहेका छन् तिनको पूर्ण उपचारको व्यवस्था गर्नुपर्छ र शहीद परिवारहरूलाई मैले भेटघाट गरिराखेको छु। उहाँहरूको अहिले पनि गुनासो छ, हामीले सामान्य सहयोगसम्म हामीले पाएनौँ, हाम्रो छोराछोरीहरू त फर्केर आउँदैनन्, तैपनि मलमपट्टि लगाउने काम पनि घोषणा मात्रै भएको छ, व्यवहारमा केही प्राप्त भएको छैन भन्ने गुनासो थियो। त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति र नयाँ पुराना दलहरू सबैले आफूलाई कि त रूपान्तरित हुनुपर्छ एउटा भनाइ नै आएको छ, स्थापित भइसक्यो कि त सचिनुपर्छ कि सकिनुपर्छ भन्ने अवस्था जुन छ, त्यस अर्थमा हामी वैकल्पिक राजनीति अभियन्ताहरूले पनि अब आफ्ना जुन समूहहरू छन्, पार्टीहरू छन्, त्यहाँ चाहिँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो दिशामा पनि बल पुगोस् भन्ने ढङ्गले नै मैले पत्याग गरेको हो। म आन्दोलनबाट, अभियानबाट अलग भएको होइन, यो म बिल्कुल प्रश्न पार्न चाहन्छु। त्यस अर्थमा नयाँ शक्ति अभियान त एउटा हो भने अर्को विदेशी साझा अभियान छ, पछि स्वतन्त्रको रूपमा आएको छ। बालेन हर्क लगायतकाहरूले चाहिँ आफ्नो ढङ्गले स्वतन्त्र अभियानहरू चलाइराख्नु भएको छ र अहिले त जेएनजी आफै नयाँ पुस्ताको रूपमा जुन अगाडि आएको छ, यो छिटो ठुलो सशक्त शक्ति छ। त्यसैले यी सबै शक्तिहरू चाहिँ अगाडि आउन् र उनीहरूको निम्ति हाम्रो जस्ता पुस्ताले चाहिँ बेलैमा मार्ग प्रशस्त गरिदिनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले सक्दो सबै हिसाबले सहयोग पुर्याउनुपर्छ भन्ने एउटा सन्देश जाओस् भन्ने ढङ्गले पनि मैले एउटा कदम चालेको हुँ। त्यसैले यस अर्थमा म अन्य पछि धेरै कुरा राखौँला, तपाईँले सोध्नुभयो भने म सुरुमा चाहिँ केही कुरामा चाहिँ म अलि जोड दिन चाहन्छु। पहिलो कुरा त यो विद्रोह के हो भन्ने कुरा हामी प्रश्न हुनुपर्छ। जुन पुराना बदनाम भएका, भ्रष्टीकृत भइसकेका, वैचारिक बन्ध्याकरण भइसकेका शक्तिहरू जो हिजो आन्दोलनको बेलामा त्यत्रो देश तहस नहस हुँदा जलिरहँदा त्यसलाई आगो निभाउनुको सट्टा भागेर दुला कुनाभित्र पसे, ती फेरि बाहिर आएर जुन गर्दन खोजिरहेका छन् तिनीहरूलाई र फेरि एउटा गलत भाष्य निर्माण खोजेका छन्। यो कुनै अमुक शक्तिले, वैदिक शक्तिले गरेको हो भन्ने जुन कुरा गरेका छन्, यसबारेमा के चुर्लुमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे, त्यसको विरुद्धको चाहिँ एउटा जायज विद्रोह हो यो। तर त्यो विद्रोह कहिले पनि नापी तौले जस्तो चाहिँ हुँदैन हो। त्यो विद्रोहको बलमा 23 गते जसरी दमन गरियो, पछि 24 गते चाहिँ हामीले प्रष्टै देख्यौँ स्वतः नै जुन प्रतिगामी शक्तिहरू थिए, देशभित्रका शक्तिहरू र बाहिरबाट पनि पानी धमिल्याएर माछा मार्ने शक्तिहरू थिए, छन्, सँगै हुन्छन्, तिनीहरूले पनि प्रवेश गरेको स्वतः नै बुझ्न चाहिँ सकिन्छ। त्यसैले त्यो सहायक कुरा हो। त्यसैले विद्रोह जायज थियो र नेपाली युवाहरूको आफ्नै मौलिक विद्रोह हो त्यो। त्यसलाई चाहिँ प्रतिगामी, देशभित्रका प्रतिगामी शक्ति जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन परेको छैन त्यसलाई उल्ट्याउन चाहने शक्तिहरू र बाह्य शक्तिहरू जो नेपाललाई चाहिँ अस्थिर बनाइराखेर आफ्नो स्वार्थ सेक्न चाहिँ रोटी सेक्न चाहन्छन्, ती तत्त्वहरूले पनि हात हालेको सहजै बुझ्न सकिन्छ। तर विषयान्तर गरेर यो अरू कसैले गराएको भनेर यो आन्दोलन यत्रो क्रान्तिकारी महत्त्व बोक्ने आन्दोलनलाई बदनाम गर्ने प्रयत्न ती पुराना भ्रष्ट नेताहरूले जुन गरिरहेका छन् त्यो म पुरै भर्सना गर्न चाहन्छु र युवा पङ्क्तिलाई प्रष्ट रहन म आग्रह गर्न चाहिँ चाहन्छु र हाम्रो मेरो ऐक्यबद्धता उहाँहरूसँग निरन्तर रहन्छ। यसो सँगसँगै अब स्थिति के छ, के हुन्छ भन्ने जहाँसम्म प्रश्न छ, म युवा साथीहरूले के आग्रह गर्न चाहन्छु, किन म आफै त 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 52-62को जनयुद्ध र जनआन्दोलन भोगिसकेको र प्रत्यक्ष त्यसमा भूमिका निर्वाह गरेको नेतृत्वदायी भूमिका रहेको व्यक्तिको नाताले के भन्न चाहन्छु भने यस्तो बेलामा तपाईँहरूले आंशिक जित हासिल गर्नुभयो, पुरानो सरकारले त ढाल्नुभयो, तर सत्ता ढलेको चाहिँ छैन। अहिले हामीले व्यवस्था खास गरी निर्वाचन प्रणालीमा जुन त्रुटि छ, मैले संविधान बनाउने बेलादेखि नै यो संविधान आधा गिलास भरि आधा खाली छ भनेको थिएँ, किनकि यसको शासकीय जुन त्रुटि छ त्यसले गर्दा कसैले पनि बहुमत ल्याउन दिँदैन, कुनै पनि सरकारलाई 5 वर्ष टिक्न दिँदैन। जब देशमा लोकतान्त्रिक स्थिरता हुँदैन त्यति बेलासम्म सुशासन र समृद्धि प्रणालीमा हामीले समयको सुधार गर्नै पर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नै हो। यसमा अब प्रधानमन्त्री केही आदि भन्ने बहस पनि छ, त्यो त अहिले नजाउँ, पछि बहस हुनुभन्दा अगाडि केही सुधारका काम हुनु पर्यो। पहिलो त यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु त्यो एउटा आयोग भन्नु पर्यो, छानबिन घटनाको छानबिन गर्ने आयोग त बनेको छ, त्यो अंश हो। मुख्य कुरो त जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँहरू आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेगान नलागेसम्म त्यसले अरबौं जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाइराखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर त्यहाँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा ल तपाईँहरूको त्याग र बलिदानको बढाउनुको निम्ति योगदान, सक्दो योगदान गर्नुपर्छ भनेर नै लागेको व्यक्ति हुनाले म अन्त्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने युवा साथीहरू, तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस् र सरकार छ, त्यो सरकारमा आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता विद्रोही शक्ति युवाहरूप्रति, त्यसैले हामीले युवा साथीहरू के खबरदारी गर्नुपर्छ भने नेपाल भनेको इतिहासमा कहिले पनि कसैको पनि उपनिवेश नभएको देश नेपाल हो। संसारका थुप्रै देश उपनिवेशमा परे, तर नेपाल केही दर्जन देश मात्रै एउटा देश थियो जो कहिले उपनिवेश यो बनेन। त्यस अर्थमा पनि नेपालीहरूको स्वाधीनता, सार्वभौम सत्ता रक्षाको प्रश्नलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हाम्रा छिमेकी र ठुला शक्तिहरू हामीले भन्नुपर्छ, तपाईँहरूले यहाँ आँखा लगाउन पाइँदैन। हाम्रो स्वाधीनता, सार्वभौम सत्ता र स्वाभिमान तपाईँहरूको जतिको हो त्यत्तिकै हाम्रो पनि बराबरी छ। त्यसले कुनै पनि बहानामा हाम्रो स्वाधीनता, सार्वभौम सत्ता माथि आँच आउने कुरा हामीले स्वीकार हुँदैन। र तपाईँहरूको जुन चासोको कुरा गर्नुहुन्छ, हामी हाम्रो नेपालले सधैँ नै एउटा चाहिँ तटस्थ असंलग्न नीति चाहिँ अपनाउँदै आएको छ, भोलि पनि हामीले अपनाउँछौँ। अब बरु वैकल्पिक नयाँ राजनीतिक शक्तिहरूलाई विगत भविष्यमा गर्नुपर्ने के हो भने हामीले नेपाललाई अब आगामी दिनमा चाहिँ यो क्षेत्रमा, यो हिमाली क्षेत्रमा चीन, भारत, अमेरिकाहरूको जुन ठुलो द्वन्द्व चाहिँ यहाँ हुँदैछ, तानातान बढ्दैछ, त्यसको गरेको 10 वर्षदेखि गरेको नयाँ शक्ति, उज्जवल थापाजीले अगाडि बढाउनु भएको विवेकशील साझा पार्टी, पछि उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र गत निर्वाचनको बेलामा उदय हुनुभएका बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका जो व्यक्तिहरू हुनुहुन्छ र पछिल्लो चरणमा जो नयाँ पुस्ता अगाडि आएका छ, तपाईँहरू चाहिँ एक ठाउँमा आउने अथवा सहकार्य गर्ने वातावरण तपाईँले बनाउनु पर्छ। सकेसम्म मिल्नेहरू जतिले देशका खास एजेन्डामा केन्द्रित भएर एउटै शक्ति बनाउने, त्यो खास एजेन्डा भनेको के हो भने अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ त्यसमा टेक्ने, योभन्दा पछाडि फर्कने होइन। यसमा टेकेर कति थप्न सकिन्छ थप्ने, यसमा सहमति कायम गर्ने, अर्थात् गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यी जुन आधार स्तम्भ छन् यसलाई साझा बिन्दु मानेर चाहिँ वैकल्पिक शक्तिहरू तपाईँहरू सबै एक ठाउँमा आउनु चाहिँ प्रयत्न गर्नुहोस्। र कथम कदाचित एक ठाउँमा आउन सकिन्न भने सहकार्य गरेर मोर्चाबन्दी गरेर एउटा अल्टरनेटिभ एलायन्स गरेर पनि त्यहाँ जान पनि सकिन्छ। सँगसँगै मेरो अर्को आग्रह, पुराना थोत्रा पार्टीको नेताहरू सच्चिनेवाला छैन। काङ्ग्रेस, एमाले, माओवादी सच्चिने म कुनै सम्भावना देख्दिनँ। त्यो यति टाउकैसम्म चाहिँ कुहिएर चाहिँ बसेको जुन त्यो शक्ति छ त्यसको रूपान्तरण म सम्भावना देख्दिनँ। त्यसले त्यो भित्रका दोस्रो तेस्रो नयाँ पुस्ताका साथीहरूले पनि विद्रोह गरेर फेरि यो नयाँ वैकल्पिक शक्ति अभियानलाई उहाँहरूले साथ दिनुपर्छ। त्यसो हुन सक्यो भने छिटो नै छिटो नै तपाईँहरूले चाहे जस्तो शासकीय सुधारमा परिवर्तन ल्याएर निर्वाचन तोकिएकै समयमा हुनेछ र यो ब्रड एलायन्स, यो वैकल्पिक नयाँ शक्तिहरू, उदयमान शक्तिहरूको चाहिँ एउटा एलायन्स र त्यसमा चाहिँ पुराना शक्तिहरूबाट विद्रोह गरेर आउने त्यहाँभित्रका दोस्रो तेस्रो पुस्ताका व्यक्तिहरूको बीचको एउटा साझा एलायन्स भएर अगाडि जान सक्यो भने देशले मुहार फेर्छ, तपाईँहरूको सपना चाहिँ पुरा हुन्छन्, यो बलिदान खेर जाँदैन। त्यसले त्यसको निम्ति अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु र मेरो आफ्नो प्रतिबद्धता भनेको
यो अध्यक्ष पदबाट चाहिँ पदत्याग गरिसकेपछि अब तपाईँको भूमिका कस्तो हुन्छ? राजनीतिबाट अवकाश लिन खोज्नु भएको हो कि के हो खासमा?
राजनीति र आन्दोलनबाट होइन, पार्टीको जिम्मेवारीबाट मुक्त भएको हो। सक्रिय पार्टीको जिम्मेवारी अथवा यस्तो कार्यकारी पदबाट म मुक्त भएको, तर जुन अभियान, समाज रूपान्तरण अभियान, न्यायको अभियान, यो नयाँ पुस्ताले, जेनजी पुस्ताले अगाडि सारेको आकांक्षाको जुन अभियान छ र नयाँ र वैकल्पिक शक्तिहरू जो पहिले प्रयत्न गर्दै आइरहेका छन् त्यो अभियानलाई निरन्तर सघाउने जुन रूपमा आवश्यक पर्छ, जुन रूपमा उहाँले आवश्यक ठान्नुहुन्छ, जुन प्रकारको भूमिका आवश्यक पर्छ त्यो निर्वाह गरेर म तयार छु।
जसरी 10 वर्षदेखि तपाईँले वैकल्पिक शक्ति हामी पनि हो भनेर देखाइरहनु भएको छ, तर मेरो नाम अशोक सापकोटा, हुलाक सञ्चार मिडियाबाट विकल्प दिइरहनु भएको छ, तर तपाईँहरूले दिएको विकल्पमा जनताले त्यति साथ नदिइरहेको यो 10 वर्षले देखाएको छ।
यसो परिचय दिनु
अहिले यो आन्दोलन छेडियो र पुराना राजनीतिक दलका विरुद्ध आन्दोलन छेडियो, तपाईँ पनि नयाँ पेडा पसलमा पुरानो बाजे नै भनेर चिनिराखेको पात्र हुनुहुन्छ होइन? अब यो तपाईँ त्यहाँ सरकार गठनका प्रक्रियामा पनि जानुभयो, एउटा स्टेक होल्डर बन्न खोज्नु भएको हो कि घुमाउरो पारामा त्यहाँ सहभागी हुनुहुन्थ्यो? यसमा थोरै प्रश्न पाएँ।
होइन, यता सुन्नुहोस् सर, मान्छेको मूल्याङ्कन मरेपछि गर्नुपर्छ, अहिले म कुनै प्रतिवाद गर्दिनँ। तपाईँहरूले पनि भोलि चेत्नुहुनेछ बाबुराम के हो भन्ने कुरा बाबुराम आफैले बोल्दैन, इतिहासले बोल्छ। त्यसले म खालि के मात्रै भन्छु, यसको आवश्यकता के हो, देशको आवश्यकता, समाजको आवश्यकता, त्यो गर्ने भूमिका निर्वाह गर्। बाबुराम त प्रधानमन्त्री भइसकेको मान्छे, देशको कार्यकारी प्रमुख के प्राप्त गर्नुहुन्छ भने त्योभन्दा ठुलो चिज के छ?
त्यसैले यस्ता कुतर्कहरू तपाईँ नलाग्नु होला, अथवा चाहिँ तपाईँ कृपया त्यस्तो फोहोर चिज तपाईँ दिमागमा छ निकालिदिनु होला भन्ने मेरो आग्रह छ।
अब जुन फागुन 21 गते अब चुनाव आउँदैछ, त्यो चुनावमा तपाईँ के गर्नुहुन्छ?
प्लिज अघि
अब उठ्नुहुन्छ कि उठ्नुहुन्छ?
अब त्यो बेग्लै कुरो। पहिले त मैले अहिले भन्न चाहेँ, यो जुन निर्वाचन छ अबको निर्वाचनमा उही पुरानै प्रणाली अन्तर्गत गरियो भने फेरि पुरानै शक्ति आउने खतरा रहन्छ। त्यसैले यो जेनजी पुस्ताले दबाब सिर्जना गरेर, मैले त संविधान सभाको बेलादेखि नै भन्दै आएको छु, आधा गिलास भरि आधा खाली भने त्यो भनेको शासकीय प्रणालीमा सुधार गरिनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद त्यहाँ नगएसम्म त्यसमा स्थिरता हुँदैन भन्ने हो। त्यसको दबाब सिर्जना गरेर अगाडि बढेपछि बल्ल निर्वाचन सुनिश्चित होला, नत्र यी शक्तिहरूले यही पुरानै ढङ्गले सकभर गर्दै गर्दैन, उनीहरूले नजित्ने बेलासम्म गर्दै गर्दैनन्, गरे भने त्यही पुरानो प्रणाली अन्तर्गत गर्छन्। त्यसैले यसबारेमा अहिले टिप्पणी गर्नु उपयुक्त हुँदैन।